दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज के चलिरहेको छ त? जेनजी विद्रोहको क्षतिले ओली सङ्कटमा पुगेको अवस्था छ। महेश बस्नेतले यति बेला सम्झाउँदैछन् किन यस्तो भइरहेको छ त? यस विषयमा पनि आजको विषयमा जानकारी दिनेछौँ। वारेन्टेलमा आप्रवासी बालबालिकालाई देश निकाला गर्ने ट्रम्पको प्रशासकमाथि यति बेला प्रश्न उठेको छ। काङ्ग्रेस केन्द्रीय सम्पादनालयमा समिति बैठक सानेपामा बसिरहेको छ। पार्टीमा क्रमभङ्ग गर्न प्रचण्डको तयार। संविधान दिवसको सैद्धान्तिक तरिकाले उत्सव र अस्वीकार तरिकाले जानु हुँदैन। राजनीतिलाई अगाडि बढाउँदै संविधान बचाउनु पर्ने सबै दलहरूको माग। सानेपामा काङ्ग्रेस केन्द्रीय सम्पादनमा के के भइरहेका छन् त मिटिङमा, यस विषयमा पनि हामीले तपाईहरूलाई यस सन्दर्भमा जानकारी दिने नै छौँ। सुहान नेवाङको भनाइअनुसार मेरो भागमा पर्ने कमी कमजोरी नालायकीप्रति म माफी चाहन्छु। घिन लाग्दो आयोजना ठेक्का तोड्ने यति बेला सरकारको प्रतिबद्धता। जेनजी प्रदर्शन भ्रष्टाचारीप्रति असन्तुष्टिको प्रतिबिम्ब हो प्रधानमन्त्री सुशीला कार्की। संसद भवनको काम पुसभित्रै सम्पन्न गर्न मन्त्री घिसिङको निर्देशन। संसद भवनको काम पुसभित्रै नभए फेरि हामीले ठेक्का तोड्ने जम्मको सम्झौता गरेको कुलमान घिसिङको भनाई। भाट भटेनीका 10,000 कर्मचारी रोजगारी सुरक्षा भएको छ। 12 स्टोर अझै खुल्ने। आज 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। संसद भवन कबाडी खाना बन्दै जेनजीकोले जलाएको सवारी थन्काइँदैछ। यति बेला निकै भय भएको छ। रुस र इन्डोनेसियामा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी जारी। रासपा सुधार्दै मध्यममार्गी राजनीतिक शक्ति बनाउन तोसीमाको सुझाव, 4 उपाय। आज 1-2 स्थानमा भारी वर्षा परेको छ भने यति बेला आवत जावत गर्नेलाई पनि निकै कष्ट भएको छ। जेनजी आन्दोलनमा आगजनी गरिएका अब ती सवारी साधनहरूलाई के गर्ने भन्ने विषयमा सरकारको छलफल। संविधानभित्र रहेर जेनजी आन्दोलनको संशोधन गर्न आवश्यक रहेको सुझाव। संविधान विरोधी गतिविधि नगर्न यति बेला सभामुखको पनि सुझाव। जेनजी आन्दोलनले संविधानको निरन्तरता र अझ विस्तार परिमार्जन गर्ने प्रचण्डको भनाइ। र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनकि समाचार निकै महत्त्वपूर्ण छ। जेनजीको हवाला दिँदै अनलाइन खबरकर्मी विष्टलाई उपमेयरका छोराले दिए धम्की। संविधानभन्दा संस्कारमा खोट देखाइयो जेनजी। कर्णालीमा संविधान दिवस भव्य साथ मनाइँदै जनताका भावना र अपेक्षा संविधान रक्षकभन्दा गतिशील हुन्छन्, सुशीला कार्कीको भनाई। संविधान खारेज गरिदियो भने मैले बचाउन सहजीकरण गरेको हो। प्रचण्ड सैनिक मोर्चामा पनि संविधान दिवस मनाइरहेको छ। र यस्तै समाचार आजको हामीले विषयमा सम्प्रेषण गर्नेछौँ। सुरु गरौँ अब पहिलो खबरबाट। पहिलो खबर रहेको छ, संविधान भन्दा संस्कारमा खोट देखियो जेनजीको। 1.5 महिना अघिको कुरा हो। सुशासन र नागरिक अधिकारहरूको वकालत गर्ने केही बुद्धिजीवीहरू भेला भए। सरकार र सरकार प्रमुख राजनीतिक दलहरूको अराजकताले सीमा नागेको निष्कर्षसहित उनीहरूको साङ्केतिक रूप भए पनि सडकमा जानुपर्ने सुझाव दिए र त्यहाँ उपस्थित नागरिक समाज अगुवा कृष्ण पहाडीले प्रस्तावमा सोझै असहमति जनाएका थिए। अहिले समाजमा सबै आक्रोशित छन्, तहस नहस मात्रै भएको छ। आन्दोलनमा गए स्थितिको हाम्रो नियन्त्रण भन्न रहन सकेन, सम्हाल्न सक्ने स्थिति पनि भएन। म सडकमा जान अधिकारीहरूलाई अनुरोध गर्छु भनेका थिए। आज त्यही भएको छ, आज त्यही भइरहेको छ। आज त्यसको जिम्मा कसले लिने भन्नेमा पनि टीका टिप्पणी भएको छ। भ्रष्टाचारहरूले नेपालको लोकतन्त्र र संविधानलाई अपहरण गरे। नागरिकहरूले पटक पटक धैर्य गरेका हुन्। अब युवाहरूले मन थाम्न सकेनन्। पहाडी भन्छन्, पार्टीमा सचेत कार्यकर्ता र भन्दा दलहरूको बाहुल्य भयो। हामीले पटक पटक राष्ट्रिय मञ्च यता यस्तो संसद 2084 सालसम्म टिक्दैन भनेका थियौँ, नभन्दै त्यही भयो। हुन पनि उनको 2 वर्ष अघि नै मुलुकको यो व्यवस्थापिकामाथि प्रचण्ड, देउबा, ओली र माधवहरूबाट खतरा रहेको पनि टिप्पणी गरिएको थियो। संविधान खारेज गरिँदै थियो, मैले बचाउन सहजीकरण गरे, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान बचाउन र अन्तरिम सरकार गठनका लागि आफूले सहजीकरण गरेको बताएका छन्। जेनजी आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढलेपछि संविधान र राष्ट्रपति संस्था पनि खारेज गर्न लागि दावी गर्दै प्रचण्डले आफूले बचाउन सहजीकरण गरेको दावी गरेका छन्। संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले त्यसका लागि राष्ट्रपति र प्रधान सेनापतिसँग रातभर छलफल गरेको बताएका हुन्। इतिहासले, घटनाक्रमले पनि र यो संयोगले यो प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्र होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउने के कस्ता कसरत भए भन्ने कुरा नजिकबाट हेर्ने बुझ्ने अवसर पाएँ। मैले भने अन्तिम हुन सक्छ र सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको यो रूप गराएँ र संविधान बचाउन पनि मैले ठूलो भूमिका खेलेँ। वर्तमान संविधान सामान्य संविधान नभएको बताउँदै उनले राष्ट्रपति संस्थालाई पनि हर हालतमा बचाउनु पर्छ भनेर आफू लागेको बताएका छन्। यो संविधान र राष्ट्रपति संस्थासँग माओवादीको योगदान रहेको बताउँदै उनले यो सहजीकरण गर्ने अधिकार पनि बताएका छन्। उनले प्रधान सेनापतिलाई पनि धन्यवाद दिएका छन्। प्रधान सेनापतिले राजनीतिक रूपले निकास निस्कने भन्ने मुलुक भयावह अप्ठ्यारोमा जान सक्ने भनेर कोसिस गरेको आफूले देखेको पनि दावी गरेका छन्। जेन्जीहरूले आगजानी र तोडफोड नगर्न अपिल गर्दा गर्दै पनि त्यो घटना भएको भन्दै प्रचण्डले घुसपिट भएको बताएका छन्। हालसम्म संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। जेन्जी क्रान्तिको प्रतिज्ञा नारासहित माइतीघरमा संविधान दिवस मनाइएको छ। जेन्जी क्रान्तिको प्रतिज्ञा संविधानलाई अँगाल्दै परिवर्तनको बाटो खोज्दै भन्ने नारासहित जेन्जीहरूले शुक्रबार माइतीघरमा संविधान दिवस मनाएका छन्। करिब एक दर्जनको समूहले भेला भएका उनीहरूले शपथ ग्रहण गर्दै संविधान दिवसलाई विशेष तरिकाले मनाएका हुन्। जेन्जी सहभागीहरूले नयाँ तरिकाले व्यवस्थाको सुरुवात भएको भन्दै अब शासन प्रणालीमा समेत नयाँ सोच र शैली आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। जेन्जी आन्दोलनको उद्देश्य छाडेर कता अल्मलिँदैछ सरकार? भदौ 23 गते जेन्जी पुस्ताले काठमाडौँ केन्द्र प्रदर्शन गर्यो। स्कुल ड्रेसमै आन्दोलनमा सहभागी भए पुस्ता युवाहरू भ्रष्टाचार नेताहरू र भ्रष्टाचार नेताहरूको अपारदर्शिक जीवनशैली, उनीहरूका छोराछोरीको अस्वाभाविक क्रियाकलाप लगायत विरुद्ध स्वयं कर्फ्यू लगाई समेतको प्रदर्शन गरेका थिए। त्यो प्रदर्शनपछि भयावह भयो। खास गरी नयाँ बानेश्वर स्थित संसद भवन र निषेधाज्ञा क्षेत्र तोड्न खोजेपछि सरकारले बल प्रयोग गरेको थियो, जहाँ कलेज पढ्दै गरेका विद्यार्थीहरू प्रहरीको गोली लागेर सडकमै ढले, केहीको मृत्यु भयो, सयौं घाइते भए। 23 गतेको यो घटनाको भोलिपल्ट अर्थात् 24 गते राज्यको दमन विरुद्ध युवाहरू फेरि सडकमा निस्किए र उनीहरूले सिंहदरबार, सर्वोच्च अदालत लगायतका देशका ठूला साना सबै सरकारी भवनहरू तोडफोड मात्र गरेनन्, आगजानी गरेर सखापै पारिदिए। प्रहरीलाई लखेटी लखेटी कुटियो, नेताहरूको भागाभाग भयो, उनीहरूका व्यक्तिगत सम्पत्ति पनि वागदिग बनाएर छोडियो। यसरी 2 दिनसम्म देशभरि चलेको आन्दोलन र सरकारी दमनका कारण हालसम्म 73 जनाको मृत्यु भइसकेको तथ्याङ्क छ। कयौं घाइतेहरू अझै पनि अस्पतालको बेडमा छन्। सार्वजनिक र निजी सम्पत्ति संरक्षणमै खरानी भए। देशभरका सडकमा मानिसहरूको हुल निस्किएको थियो र केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार ढल्यो। भदौ 24 गते दिउँसो ओलीले बाध्य भएर राजीनामा दिए। 2 दिने आन्दोलनले सत्ता पलट गरिएको जेन्जी पुस्ताकै माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री नियुक्त भइन्। तर उनीहरूका माग पूरा गराउन प्रधानमन्त्री बनेकी कार्कीले नियुक्त भएको एक सातासम्म प्रक्रिया नै सुरु गर्न सकिरहेकी छैनन्। कार्की नेतृत्वको सोमबार बसेको पहिलो मन्त्री परिषद बैठकले आन्दोलनका क्रममा भएको क्षति र ज्यादतीको छानबिन गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरी त्यसको प्रतिवेदनका आधारमा कारबाही गर्ने निर्णय गरेको छ। तर आयोग कसको र कसको नेतृत्वमा बनाउने र कहिले बनाउने भन्ने टुङ्गो लागेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय निकट स्रोत भन्छ, मन्त्री परिषदले छानबिन आयोग बनाउने निर्णय गरेको छ, तर कसको नेतृत्वमा बनाउने, कहिले बनाउने टुङ्गो लागेको छैन। यसबीच प्रधानमन्त्री कार्कीले बीबीसी नेपाल सेवालाई दिएको विशेष अन्तर्वार्तामा आयोगित गरेको संसदीय बनाउ र संसदीय अनुसारको सदस्य बनाउने र आयोगलाई छानबिन गर्नका लागि एक महिनाको समय दिइने बताइएको थियो। एक महिना नसके 15 दिन थप्ने आफ्नो तयारी रहेको प्रधानमन्त्री कार्कीले अन्तर्वार्तामा भनेकी थिइन्। जेन्जी आन्दोलनका क्रममा माग सम्बोधन गर्ने, 6 महिनामा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने जेन्जी पुस्ताबाट म्यान्डेट पाएकी कार्की एक सातासम्म आन्दोलनबारे छानबिन गर्न समिति बनाउन नसक्दा कतै दोषी उम्कने त होइनन् भन्ने पनि प्रश्न उठ्न थालेको छ।
आन्दोलन चलिरहँदा गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक थिए भने नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुँवर खापुङ र सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल छन्। लेखकले भदौ 23 गते राजीनामा दिएका थिए। आन्दोलनका क्रममा सबैभन्दा धेरै मानिस हताहती भएको काठमाडौँमा प्रमुख जिल्ला अधिकारी छवि रिजाल थिए भने काठमाडौँ प्रहरी प्रमुखका वरिष्ठ उपनिरीक्षक विश्व अधिकारी थिए। उनलाई प्रहरी प्रधान कार्यालयले तानिएको छ। उनीहरूको कमजोरीका कारण ठूलो धनजनको क्षति र आन्दोलनकारीहरूको हात हतियार भएको र सार्वजनिक सम्पत्ति तथा निजी सम्पत्ति जलेर खरानी भएको हो। तर छानबिनका लागि आयोग नबन्दा कतै यो मुद्दा त्यत्तिकै सेलाउने त होइन भन्ने पनि छ। गृह एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री अर्यालले सोमबार पदभार ग्रहण गरेपछि कर्मचारीहरूलाई निर्देशन दिने क्रममा जेनजी आन्दोलन क्रममा भएको बल प्रयोगको घटनालाई छानबिन गर्ने पहिलो प्राथमिकतामा राखेको बताएका थिए। जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्थामा फर्काउन र कानुनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले सो क्रममा भएको बल प्रयोगको घटनाको निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने व्यवस्था रहेको छ, गृहमन्त्री अर्यालले भनेका थिए। तर यसको प्रतिक्रिया सुरु भइसकेको छैन। अत्यधिक बल प्रयोग गर्न निर्देशन दिने भनेर आरोप लागेका तत्कालीन गृहमन्त्री लेखक र काठमाडौँ प्रमुख जिल्ला अधिकारी रिजाल अझै पनि सुरक्षा घेराबाट बाहिर आएका छैनन्, अर्थात् सार्वजनिक भइसकेका छैनन्। त्यति मात्र होइन, जेनजीहरूले उठाएका सुशासनको प्रत्याभूति, भ्रष्टाचारको अन्त्य र प्रत्यक्ष कार्यकारी बनाउने व्यवस्था पनि सरकारले पहल कदमी सुरु गरेको छैन। आगजनी गरिएका सवारी साधनहरू सिंहदरबारबाट हटाउन थालिएको छ। काठमाडौँ गत भाद्र 24 गतेको जेनजी आन्दोलनका क्रममा सिंहदरबार परिसरमा आगजनी गरिएका सवारी साधनहरू हटाउने काम सुरु भएको छ। आन्दोलनकारी विभिन्न मन्त्रालय र सरकारी कार्यालयमा आगजनी गर्दा क्षतिग्रस्त भएका सयौं सवारी साधन अब नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा राखिने बताइएको छ। हाल ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले